ज्यू आज सञ्चारकर्मी भइदिएको भए उहाँले चिच्याई चिच्याई टेलिभिजनबाट भन्नुहुन्थ्यो, नालायक गृहमन्त्री र नालायक सरकारले मात्रै जनताको भेला हुने पाउने अधिकारलाई कुण्ठित गर्छ भन्नुहुन्थ्यो। तर आज हाम्रा अध्यक्षले बारम्बार हामी शान्तपूर्ण रूपमा बानेश्वरमा गएर भेला गर्छौँ भन्दाखेरि हामीलाई रोकियो। मलाई यहाँ उभिएका प्रहरीहरूलाई सम्बोधन गरेर केही भन्ने रहर छ। तपाईँहरूको अनुहार हेर्दा, कतिपयको अनुहार हेर्दा मलाई माया लाग्छ, मन काटिन्छ। तपाईँहरू 30,000 तलब खानुहुन्छ, तपाईँहरू 30,000 तलब खानुहुन्छ, फोहोर चामलको भात खानुहुन्छ, 12 घण्टा यहाँ धुलो र धुवाँ संसारको सबैभन्दा प्रदूषित सहरमा बसेर तपाईँहरू 12 घण्टा यहाँ ट्राफिक प्रहरी भएर काम गर्नुहुन्छ। तपाईँहरूका छोराछोरी राम्रो स्कुल जान सक्दैनन्। तपाईँहरूको नाममा जसले राजनीति गरे आज तिनका छोराछोरी संसारमा सबभन्दा धेरै स्कुलमा पढ्छन्। तपाईँहरूको जीवन कस्तो बितिरहेछ गाउँमा सम्झिनुहोस्। तपाईँहरू 46 सालमा आन्दोलन भयो, सबैभन्दा अग्रपंक्तिमा तपाईँहरू, सबैको गाली खाने तपाईँहरू, टाउको फुट्ने तपाईँहरू, मर्ने तपाईँहरू। त्यसै गरी 62 63 सालमा त्यही भयो, माओवादीसँग लड्दा त्यही भयो। अनि आज तपाईँहरू हामी यो देशमा साँच्चीकै सुव्यवस्था लिएर आएर शान्ति स्थिरता कायम गरेर यो देशका हरेक पक्षलाई, हरेक शक्तिलाई एक ठाउँमा लिएर आएर यो देशलाई सुशासनको बाटोमा लान्छौँ र तपाईँहरू जस्ताका जिन्दगी सुधार्छौँ भन्दाखेरि तपाईँहरू अगाडि बढी बढिकन तपाईँहरूको शिर नुहाइनुपर्छ। तर म तपाईँहरूलाई दोष दिन चाहन्न, किनभने तपाईँहरूलाई त्यही आदेश छ, त्यही आदेश छ। कति मान्नुहुन्छ त्यो आदेश? कहिलेसम्म मान्नुहुन्छ? भ्रष्टहरूलाई गएर कति सलाम गर्नुहुन्छ? चप्पल लाएर आएकाहरूलाई गएर कति सलाम गर्नुहुन्छ? तपाईँको अनुहारमा, कतिपयको अनुहारमा कुपोषणको आकृति देख्छु म। कुपोषित हुनुहुन्छ तपाईँहरू कतिजना। र तपाईँहरूको जीवन सुधारौँ भनेर हामी आएका हौँ। हामी त्यसै आएका होइनौँ, हामी बौलाएका होइनौँ। यो देशमा हेर्नुहोस्, 3 करोड जनतामा झन्डै 17-18% जनता देशभन्दा बाहिर छ। मेरा कैयौँ साथीहरूले मलाई भन्छन्, होइन यो त स्वाभाविक प्रक्रिया हो, बसाइसराई भनेको अहिले ठुला देशका पनि गएका छन् भनेर भन्नुहुन्छ। हाम्रो छिमेकी देशमा 1 अरब 40 करोड जनसङ्ख्या छ, तर त्यहाँका हाम्रो देशको जनसङ्ख्या जति नै जनसङ्ख्या बाहिर हुँदा पनि त्यो केवल जनसङ्ख्याको 2.5% मात्रै हुन आउँछ। नेपालको 17% जनसङ्ख्या बाहिर छ, कोही यहाँ बस्न चाहँदैन। र हामी के भन्दैछौँ भने यसरी देशको पनि अस्तित्व सङ्कटमा पर्यो, जनताको अस्तित्व सङ्कटमा पर्यो। तपाईँ हाम्रा छोराछोरी यहाँ बसेका साथीहरूलाई मात्रै मेरो यो प्रश्न होइन। तपाईँहरू भन्नुहोस्, तपाईँहरूका छोराछोरी यो देशमा सुरक्षित रूपमा बसुन् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूका छोराछोरी यो देशमा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? प्रहरी साथीहरूलाई सोध्न चाहन्छु म, तपाईँले सुरक्षा दिने नेताका छोराछोरीहरू राम्रा राम्रा स्कुलमा पढ्ने, तपाईँका छोराछोरीहरू कस्तो स्कुलमा पढ्छन् मलाई भन्नुहोस्। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न यो देशमा तपाईँका छोराछोरीहरू पनि राम्रो स्कुल जाउनु भन्ने हो? त्यसै गरी तपाईँका छोराछोरी मात्रै होइन, तपाईँका बुढा बाबुआमा यो देशमा बस्न योग्य स्थिति होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब आज यो सहर ठप्प हुने गरेर हामीले ट्रेलर देखायौँ, हेरिराख्नुहोस्। यो ट्रेलरबाट जब ब्लकबस्टर सिनेमामा हामी परिणत हुन्छौँ, यो व्यवस्था ढल्छ। यो व्यवस्था तपाईँ र मेरो लागि ढाल्ने होइन, तपाईँ र मेरो लागि ढाल्ने होइन, जाजरकोट र जुम्लाका जनताको लागि ढाल्ने हो, सप्तरी र सिराहाका ती कुपोषित जनताको लागि ढाल्ने हो, जसका छोराछोरी स्कुल जान पाएको छैन र आजसम्म जसको नाममा राजनीति मात्रै भएको छ। त्यसो हुनाले यो ढाल्नको लागि तयार हुनुहोस्। हामी भन्दैछौँ, हामीले राजनीतिक दलहरूको जति गाली गरे पनि राजनीतिक दलहरूलाई हामीले न्यूनीकरण गर्न खोजेको छैन। हामीले भनिराखेका छौँ, राजा, राजनीतिक दल र नेपाली जनता एक ठाउँमा आएर अब नवीनसमझदारीमा जानु पर्यो। यो नवीनसमझदारी भनेको सबैले, सारा देशवासीले, संविधानविदहरूले, विज्ञहरूले प्रशंसा गरेको 2047 सालको संविधानमा टेकेर अनि 2074 सालको 72 सालको संविधानका पनि राम्रा पक्षहरू अङ्गीकार गरेर हामी राजा र राजनीतिक दलको बीचमा नवीनसमझदारीमा जाउँ भनेर भन्दैछु। यदि यो गएन भने हेरिराख्नुहोस्, यो व्यवस्था हल्लिसक्यो। तपाईँहरूले देख्नु भएको छ, राजा जुम्ला जाँदाखेरि पनि राजा नेवारहरूको घना बस्ती भएको भक्तपुर जाँदा नि, राजा मधेसीहरू बसोबास गर्ने जनकपुर जाँदा होस् या राजा झापा जाँदा होस्, कसरी जनसागर उर्लिने गरेको छ तपाईँहरूले देख्नु भएको छ। त्यो भावना छ र यो देशको गौरवशाली इतिहास जोगाउने हो भने, यो देशमा तपाईँ हाम्रा छोराछोरी बस्न योग्य बनाउने हो भने, यो देशमा हामी बुढाबुढी हुँदाखेरि हामीलाई सुख शान्तिले साँच्चीकै अन्तिम सास फेर्ने स्थिति सृजना गर्ने हो भने अब आउनुहोस्, सबैलाई लिएर आउनुहोस्, देशभरिका जनता आउनुहोस्। अर्कोचोटि हामी आजको जस्तो संयमता हाम्रो अध्यक्षले अपनाउनु हुन्छ जस्तो लाग्दैन। तपाईँहरू आज 200-300 हुनुहुन्थ्यो। यदि अध्यक्षले संयमता अपनाउन नभनेको भए तपाईँहरूलाई हामीले घचारेर ठिक पार्थ्यौँ, घचारेर ठिक पार्थ्यौँ। तपाईँहरूको पानीको फोहोरा मलाई पनि लाग्यो, तपाईँहरूको टियर ग्यास मलाई पनि लाग्यो, तर केही हुँदैन, केही हुँदैन। र हामी तपाईँहरूको लागि लड्दैछौँ, तपाईँहरू हाम्रो साथी हो, तर त्यो भावना बुझिदिनुहोस् तपाईँहरूले पनि। यति भन्दै म तपाईँहरू सबैको जय होस् भन्छु, यो देशको जय होस् भन्छु। संवैधानिक राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संवैधानिक राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिन्दू अधिराज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिन्दू अधिराज्य जिन्दाबाद, संघीयता खारेज होस्,
जिन्दाबाद, जिन्दाबाद। खारेज होस्, खारेज होस्।
संघीयता खारेज होस्, राप्रपा जिन्दाबाद,
खारेज होस्, खारेज होस्। जिन्दाबाद, जिन्दाबाद।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा जिन्दाबाद, हस्, धेरै धेरै धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद।